प्रिय सानो बहिनी रुक्सानाको यो एउटा गीत आउँदाखेरि उहाँलाई त्यत्रो ठुलो जलन हुनुपर्ने के काम पर्यो? आज महेश खड्काको यत्रो ठुलो बदनाम गर्नुपर्ने काम के पर्यो? उहाँले प्रमाणित गरेर देखाउनुपर्छ कि हो यो कुरा उहाँले मिलेको थियो, चोरेको थियो, उसले अपराध गरेको भन्ने हुनुपर्छ। होइन भने म कानुनी उपचारमा जानुपर्छ। मेरो मान हानेको कुराहरू भएको छ। मैले 30औं वर्ष लगाएर यत्रो वर्ष यो देशमा र यो इन्डस्ट्रीमा कमाएको मेरो ख्यातिको, मेरो आफ्नै सङ्गीतबाट तपाईँले 3टा नोट चलाउनु भएको रहेछ। त्यसो भए मैले यो कुरा गर्ने, मलाई फुल मलाई फुल्न सागर, त्यसपछिको 2टा नोट अर्को आएको छ, त्यसो नोगेनमा नोट फरक भएर गएको छ। तर उहाँको कुण्ठित मनसायले यो नोगेन गीत चलिरहेकै बेलामा सङ्गीतकार महेश खड्काको एउटा उसको सम्मान मानमाथि ठुलो आँच आउने प्रकारले उहाँले चाहिँ आरोप र प्रत्यारोपहरू चाहिँ लगाउँदै जानुभयो र मैले देखेँ, सम्पूर्ण मिडियाहरूमा मैले हेर्दै गएँ। यसले चाहिँ के देखिन्छ स्पष्ट रूपमा भने उहाँलाई यो चर्चाको खाँचो किन पर्यो अहिले एकाएक उहाँले यो चर्चाको विषय बनेर आफू अगाडि आउनुपर्ने कारण के पर्यो? मैले मसँग कुराकानी गर्दै गर्दाखेरि कहिलेकाहीँ दाजु मेरो गीत सङ्गीत मिलेछ नि हजुरकोमा भनिसकेपछि मैले उहाँलाई भनेको थिएँ, कहिलेकाहीँ अनकन्सियस माइन्डभित्र केही कुरा हुन सक्छन्, यो महासागर हो, यो महासागरमा कहिलेकाहीँ त्यस्तो केही कुराहरू मिल्न पनि सक्छ, अनि कहाँनिर मिल्यो त भाइ भनेर मैले सोधेकै हो। सोद्धाखेरि उहाँले भन्नुभयो, उहाँ अहिले कट पेस्ट गरेर राखिएको छ। यी कुराहरूलाई चाहिँ मैले नजिकबाट हेरेर दाईहरूसँग, अरू दाईहरूसँग, सिनियर दाईहरूसँग सल्लाह गरेँ। उहाँहरूले कतै पनि केही भन्नु भएन, मिलेको कुरा भन्नुभयो। नेपाली सङ्गीत क्षेत्रमा कति बार मिल्यो भने, कति कुरा मिल्यो भने, कति शब्द मिल्यो भने यसलाई चाहिँ मिलेको भन्ने, यसप्रति चाहिँ पूर्ण रूपमा चाहिँ चोर नै खोजिएको भन्ने विषयका मुद्दाहरू प्रतिलिपि अधिकार ऐन संशोधनको बेलामा हामीले बहुत उठाएका हौँ। मलाई थाहा छ, मैले कसैको सृजनाहरू हुबहु रूपमा पाइरेसी गरेँ कि, मैले कसैका सृजनाहरू हुबहु रूपमा टोटल कपी गरेँ कि, त्यो कुराहरूको विषयमा यदि मैले त्यस्तो गर्न खोजेको हो आशय देखिन्छ भने हामीले नै प्रतिलिपि अधिकार संशोधन गर्न पठाएर पनि रहेका छौँ र प्रतिलिपि अधिकार ऐनमा पनि छ यो विशेष प्रावधान। उहाँले त्यो कानुन रूपमा गएर मलाई जुनसुकै कुरामा पुर्याउँदा भइहाल्यो नि। तर दुई नोट मिल्यो, उहाँको नोट होइन यो कर्स। अनि उहाँले मसँग भन्नु डी कर्डमै गर्नुभएछ दाइ, तपाईँको पेवा कर्ड होइन त्यो, अनि ताल पनि सेम गर्नुभएछ दाइ, ताल पनि उहाँको पेवा होइन। हामी संसारभरि बनिरहेका तालभित्रबाट हामी गीत सङ्गीत बनाइरहेका हुन्छौँ, संसारमा भएकै सुरहरूमध्येबाट गीत बनाइरहेका हुन्छौँ, संसारमा भएकै रागहरू सिकेर हामी गीत निर्माण गरिरहेका हुन्छौँ, त्यसलाई आफ्नो प्रकारले ढाल्ने काम हामीसँग हुन्छ। तर नेपाली गीत सङ्गीतमा यति दुई नोट मिल्यो कुनै सङ्घमा भने त्यस्तो गर्ने, अर्कालाई चोर भन्ने, त्यो खालको आरोप प्रत्यारोपहरू गर्ने हो भने नेपाली सङ्गीत क्षेत्रमा अब हार्मोनियम गिटार कसैले अथवा सङ्गीत गर्छु भनेर कसैले पनि अगाडि नबढे हुन्छ। किनभने यो कुराले घात त उहाँ स्वयं बसन्त भाइलाई गर्छ। अब उहाँका पनि त त्यस्ता कृतिहरू होलान् जहाँ दुई नोट, तीन नोट, चार नोट मिलेका होलान्, त्यो निक्लियो भने के गर्ने? उहाँले के भन्नुहुन्छ, अरूलाई के भन्नुहुन्छ? अब यस्ता खालका गीतहरू मसँग मलाई पठाउने कोसिस भइरहेको छ, तपाईँको बेइज्जत भयो दाइ, त्यत्तिकै यो हावा आरोप भयो, नेपाली गीत सङ्गीतमा यस्तो खालको हावा आरोप लाउन पाइँदैन भनेर उहाँले क्रिएसन गरेका गीतहरू अर्का पुराना स्रष्टाहरूका मिलेको छ। म त बसन्त भाइभन्दा अगाडि यो नेपाली फिल्म इन्डस्ट्री सङ्गीत क्षेत्रमा आएको मान्छे हो। मैले उहाँलाई भने 3टा नोट मेरोबाट तपाईँको मिलेको छ, त्यसो भए मैले तपाईँलाई अब अर्को कुरा ब्लेम लाउने भाइ, यसरी एकले अर्कालाई ब्लेम लाएर कहीँ पनि पुगिँदैन, हामी अगाडि बढ्न सक्ने हुँदैनौँ कहिले पनि। थोरै कुराहरूको नोटहरू मिल्न सक्छ कहिलेकाहीँ, कहिलेकाहीँ होइन, अधिकांश प्राय मिलिरहेकै हुन सक्छन्। किनकि मैले सम्पूर्ण कुरा निर्माण गरेको कर्ड, मैले सम्पूर्ण निर्माण गरेको ताल होइन, सम्पूर्ण निर्माण गरेको नोटहरू सबै निर्माण गरेको मैले होइन, नोटभित्रबाट म खेल्ने हो र मैले नयाँ प्रकारको मेलोडी निर्माण गर्ने मेरो काम हो। त्यसमा पनि गायनमा कसरी गाइएको छ, त्यसलाई लिने तरिकाहरू कस्ता हुन्छन्, मुर्गीहरू कहाँ कति घुमाइएको छ, उच्चारणहरू कसरी गरिएको छ, है, यी सबै कुराका ले गायन शैलीका कुरादेखि सबै कुराहरूलाई चाहिँ ध्यान दिनु जरुरी छ। प्रिय सानो बहिनी रुक्सानाको यो एउटा गीत आउँदाखेरि उहाँलाई त्यत्रो ठुलो जलन हुनुपर्ने के काम पर्यो? आज महेश खड्काको यत्रो ठुलो बदनाम गर्नुपर्ने काम के पर्यो? उहाँलाई त्यो कुरा पनि त थाहा होला।
साँच्चै मैले गरेको यो म्युजिकमा उहाँले भने जस्तै कुरा आयो भने म सम्पूर्ण रूपमा कानुनी रूपमा यो कुरा र नैतिक रूपमा आर्थिक रूपमा उहाँले जे जे दाबी गर्नुहुन्छ, प्रतिलिपि अधिकार ऐनका कुरामा होस् या नेपाली गीत सङ्गीतका विज्ञ भन्दा विज्ञ मान्छेहरू बसेर हुन्छ अथवा नेपालमा यसको निरूपण गर्न सक्ने शक्ति छैन भने अन्तर्राष्ट्रिय अदालतमा समेत उहाँलाई जान म अनुरोध गर्न चाहन्छु। यदि त्यति गरेर चाहिँ उहाँले यो कुरा प्रमाणित गर्न सक्नुभयो भने अनि मैले कानुनी रूपमा अथवा जे कुराले म चाहिँ दण्डित हुनुपर्ने हो त्यो कुरा म स्वीकार्न तयार छु। तर उहाँले त्यसो नगरेर कानुनी उपचारको बाटो नखोजेर मलाई बदनाम गर्ने, मिडियामा गएर त्यत्तिकै बदनाम गर्ने, विभिन्न व्यक्तिहरूलाई चाहिँ लक्षित गरेर चाहिँ सोध्न लगाएर मेरो चाहिँ बदनाम गर्ने, मिलेछ मिलेनछ भन्ने कुराहरू सबैले सबै ठाउँमा विज्ञता हुँदैन। मलाई क्यामेराको ज्ञान छैन राम्रो, त्यस कारणले मैले यो क्यामेरा सम्बन्धी सबै कुराहरू मैले भन्न सक्दिनँ यसै होला भनेर। त्यस कारणले यहाँ अनुमानका भरमा अरूकाको 30औं वर्षदेखि मेहनत गरेर आएर बनाएको एउटा क्यारियरलाई समाप्त पार्ने खालका जुन खालका चाहिँ प्रयत्नहरू अहिले भइरहेछन्, म यसप्रति ठुलो खेद प्रकट गर्न चाहन्छु। साथीहरू, मिडियाका साथीहरू, सम्पूर्ण दर्शक श्रोताहरू, तपाईँहरूकै माया ममता त्यही स्नेहको कारणबाट महेश खड्का जहिले पनि कम्पोजिसन गर्न अगाडि बढिरहेको अवस्था हो यो।
जस्तै महेश सर, अब यो प्रतिलिपि जुन अधिकार होइन, त्यसै गरी रोयल्टीको चाहिँ सेक्टरमा यहाँहरूले पनि लागि परिरहनु भएको छ, काम गरिरहनु भएको छ, तर नेपाली दर्शकहरूलाई यो थाहा छैन कति बिटसम्म कति तालसम्म चाहिँ मिल्यो भने चाहिँ यसमा चाहिँ कानुन लाग्छ, यसमा चाहिँ अब कानुनी बाटो खोज्नुपर्ने हुन्छ, त्यो पनि बताइदिनुहोस् न।
अब यसमा यही कति मिल्यो भने चाहिँ मिलेको भन्ने विषयका कुराहरूमा मैले धुलीखेलको एउटा प्रतिलिपि अधिकार ऐनको चाहिँ संशोधन गर्नलाई चाहिँ बनेको एउटा मस्यौदा समितिहरूमा हामीले छलफल गर्दाखेरि पनि मैले नै पहिलो आवाज उठाएको थिएँ, कति बार मिल्यो भने सङ्गीत मिलेको भन्ने, कति शब्दहरू अक्षरहरू मिले भने मिलेको भन्ने। नेपालमा एकदम बहुत गाह्रो छ। हामी नेपालमा यो कुरालाई चाहिँ अत्यन्त यो ठुलो मुद्दा भएर जानेछ। आज यहाँ मसँगसम्म आइपुगेको छ, तर यो कुरा आज अझै धेरै यो भोलि चाहिँ यी कुराहरूबाट झन् झन् इन्फ्लुएन्स भएर धेरै मान्छेहरूले यी कुराहरू उठाउनेछन्। हाम्रा आफ्नै कल्चर छन्, आफ्नै संस्कारहरू छन्, हाम्रा आफ्नै धुनहरू छन्, समुदायमा पनि आफ्ना धुनहरू छन् हाम्रा। ती धुनहरूको बिचमा के गर्ने, हाम्रा लोक मेलोडीहरू छन्, लोक धुनहरू छन् आफ्ना समाजका कल्चरका। यी कुराहरूले गर्दाखेरि ती हाम्रा पाठशाला हुन्, ती हाम्रा विश्वविद्यालयहरू हुन्। त्यहाँबाट हामीभन्दा पछि आउने जेनेरेसनले धेरै कुरा सिक्नुपर्छ है। मैले पालम, दुईटा पालमको कुनै कुनै टुक्का गुनगुनाएर नयाँ कुराहरूको धुन सिर्जना गर्न पनि सक्न पाउनुपर्छ भन्ने कुराहरू हामी वकालत गर्दै आइरहेकै हौँ। नेपाली लोकगीत सङ्गीतमा यो ठुलो विकराल समस्याको रूपमा भोलि आउन सक्ने समस्या छ। के रोइला अब कसैले नगाउन पाउने भन्ने खालका धेरै खालका कुराहरू आइसकेपछि हामीले कति मिल्यो भने यसलाई मिलेको भन्ने यो चोर्नका लागि गरिएको आशययुक्त कदम हो कि होइन भनेर पनि यसको चाहिँ विभिन्न चरणमा चाहिँ छानबिन हुनुपर्दछ भन्ने कुराले हामीले चाहिँ प्रतिलिपि अधिकार ऐन संशोधन गर्न पठाइरहेका छौँ। त्यो आएपछि त्यो छलफलकै क्रममा पनि छ कति कुराहरू। त्यस कारणले गर्दाखेरि यो सानो र सजिलो विषयवस्तु होइन, तर अन्तर्राष्ट्रिय क्षेत्रमा यसका प्र्याक्टिस भइरहेका छन्। ठिक छ नि त, मलाई यहाँबाट ल्याए, अरू उहाँलाई यहाँबाट न्याय मिलेन भने अन्तर्राष्ट्रिय अदालतमा जानुहोस्, अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ यसको कुराहरू लिएर आउनुहोस्। तर यसरी अर्काको चरित्र हत्या गर्न खोज्नु भनेको तपाईँहरू सबैलाई थाहा छ, यो सिधाभन्दा सिधा चरित्र हत्या गर्न खोजेको हो भन्ने कुरो स्पष्ट देखिन्छ, स्पष्टै। म के भनिरहँ, मलाई दुःख लाग्यो। प्रतिलिपि अधिकारकै क्षेत्रमा म पनि काम गरिरहेको मान्छे, यही क्षेत्रको सङ्गीतकार हुँ। उहाँ पनि अहिले प्रतिलिपि अधिकारकै लागि चाहिँ रोयल्टी सङ्कलन समाजमा हुनुहुन्छ। उहाँले यी विषयवस्तुहरूलाई कसरी बुझ्नुभयो? मैले भने उहाँलाई, मेरो आफ्नै सङ्गीतबाट तपाईँले तिनवटा नोट चलाउनु भएको रहेछ, त्यसो भए मैले यो कुरा गर्ने, मलाई फुल मलाई फुल्न सागर, त्यसपछिको दुईटा नोट अर्को आएको छ, त्यसो नोगेनमा नोट फरक भएर गएको छ। यसरी पनि मान्छेलाई चाहिँ उ गर्ने, मेरो मलाई फुल्न देऊबाट तिनवटा नोट उहाँले कसरी लिनुभयो भनेर मैले तपाईँलाई क्लेम गर्न मिल्छ अहिले? यो हाम्रो चाहिँ नैतिकताको कुरा हो भन्दा भन्दै पनि उहाँले चाहिँ ए मलाई त्यो सागर सरी चाहिँ मलाई फुल्न देऊबाट चोर्यो भन्ने भनेर एउटा सानो सानो कुराहरू लिएर आवेगमा आएर यो खालका हरकतहरू गरिरहेपछि मैले कानुनी बाटोको उपचारमा अब म जान्छु कि उहाँले प्रमाणित गरेर देखाउनु पर्छ कि हो यो कुरा उहाँले मिलेको थियो, चोरेको थियो, उसले अपराध गरेको भन्ने हुनुपर्छ। होइन भने म कानुनी उपचारमा जानुपर्छ। मेरो मान हानेको कुराहरू भएको छ, मैले 30औं वर्ष लगाएर यत्रो वर्ष यो देशमा र यो इन्डस्ट्रीमा कमाएको मेरो ख्यातिको अपमान भएको छ। त्यस कारणले म यो कुरा चाहिँ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सबैमा।